अब क्वेसन नम्बर 8 कै बीमा चाहिँ के भन्दैछ, एक्स को मान कति कति भएमा 3x² minus 8x minus 16 को मान चाहिँ शून्य हुन्छ साथीहरू। अब यसको हामी स्टार्ट गरौँ कि यहाँ अब एक्स को मान कति कति चाहिँ हुन्छ त्यो निकाल त कि 3x² minus 8x minus के छ 16 बराबर चाहिँ 0 राख साथीहरू, 0। अब एक्स को मान चाहिँ यसबाट चाहिँ निस्किहाल्छ मजाले। अब 3 पद छ, 3 पदबाट हामी के गरौँ, 4 पद गरिहालौँ। 4 पद गर्ने नियम के छ साथीहरू, ध्यान दिएर हेर त साथीहरू, के छ पहिलामा के छ 3 अनि लास्ट हाम्रो के छ 16। अब त्यो दुवैलाई गुणा गर्दा अनि के छ 16 तिया 48 हुन्छ। अब 48 चाहिँ के खण्डीकरण मतलब के खण्डमा बाँड्ने कि माइनस यो माइनस 8 चाहिँ माइनस 8 चाहिँ हाम्रो एन्सर आउँछ। अब कति आउँछ त, यसलाई चाहिँ गुणा गरे 12 चौके 48, कति 12 चौके 48 भइहाल्छ। अब 12मा माइनस राख, 4मा चाहिँ प्लस राख, हाम्रो 12मा 4 घटेपछि हाम्रो 8 बस्छ, माइनस 8 चाहिँ बचिहाल्छ। यो चाहिँ हामी 4 पद गर्नको लागि चाहिँ युज गर्छौँ साथीहरू। के छ 3x² नै रहन्छ। अब यहाँ हुन्छ माइनस 12 एक्स अनि प्लस कति हुन्छ 4 एक्स हुन्छ। अब माइनस चाहिँ 16 बराबर चाहिँ इक्वल टु हाम्रो के हुन्छ 0 हुन्छ साथीहरू। यो 0 भएपछि के हुन्छ, अब दुई दुई पदमा चाहिँ हाम्रो 4 पद भयो। अब दुई दुई पदमा चाहिँ कमन झिक, यो पहिलो दुई पदमा हामी कमन झिक्दाखेरि के हुन्छ 3x चाहिँ कमन लिने, 3x common लिएपछि हाम्रो यहाँ के बस्छ एक्स बस्छ। अब माइनस, अब 12 एक्समा 3x common लिँदा हाम्रो के बस्यो त 4 बच्यो साथीहरू। 4 बचेपछि अब यहाँ फेरि 4x चाहिँ कमन लिँदा नै सरी 4 ओन्ली 4 कमन लिँदा हाम्रो के बच्यो 4 एक्समा 4 कमन लिँदा हाम्रो एक्स बच्यो। अब माइनस चाहिँ माइनस नै हुन्छ। अब 16मा चाहिँ 4 कमन लिँदा हाम्रो के बच्यो त 4 बच्यो, इक्वल टु हाम्रो 0 भयो। अब फेरि एकचोटि ध्यान दिएर राख, यो 3x अनि प्लस 4 एक ब्राकेटमा भयो। अब चाहिँ दुईवटा ब्राकेट मतलब x x minus 4 x minus 4 दुईवटा ब्राकेट सेम छ भने एउटा ब्राकेट लिइराख, x minus 4 equal to 0 चाहिँ हाम्रो आयो। अब फेरि यो दुई ब्राकेटलाई जिरोसँग तुलना गर, जिरोसँग तुलना कसरी हुन्छ हेर त साथीहरू, यो 3x plus 4 equal to 0। अब जसरी हामी 3x plus 4 equal to 0 राख्यौँ तसै सेम हामी के गर्छौँ x minus 4 equal to पनि 0 राखौँ साथीहरू। अब फेरि यहाँ ध्यान दिएर राख त 3x बराबर अब प्लस 4लाई बराबरको यता ल्याउँदा माइनस 4 भइहाल्छ। उस्तै सेम हाम्रो एक्स आफ्नै ठाउँमा हुन्छ, यो 3 बराबरको उता जान्छ भने के हुन्छ माइनस 4 डिभाइडेड बाई 3 भइहाल्छ। हाम्रो एक्सको मान एउटा के भयो त माइनस 4 डिभाइडेड बाई 3 भयो। अब सेम यस्तै यहाँ गरिहाल त कि एक्स बराबर यो माइनस 4लाई बराबरको उता लग्दा के हुन्छ माइनस छ भने प्लस भइहाल्छ। त हाम्रो एक्सको कति कति मान निस्क्यो त एउटा मान निस्क्यो 4 माइनस 4 डिभाइडेड बाई 3 भयो। अर्को एक्सको मान कति भयो त 4 भयो। यही हाम्रो मान एक्सको मान माइनस 4 डिभाइडेड बाई 3 अनि एउटा चाहिँ 4 राख्दा चाहिँ हाम्रो यो इक्वेसन चाहिँ के हुन्छ मतलब साँचो हुन्छ कि 3x² minus 8x minus 16 equal to 0 भइहाल्छ। कुन बेला यो एक्सको मान एकचोटि माइनस 4 डिभाइडेड 3 राख्दा एकचोटि 4 राख्दा हाम्रो यो इक्वेसन 0 भइहाल्छ साथीहरू। क्वेसन 8 को एमा चाहिँ सोधिरहेछ म.स. निकाल्नुहोस्, के छ म.स. निकाल्नुहोस् कसको y² minus 25 र y² plus 2y minus 15, यसको चाहिँ के छ म.स. पत्ता लगाउनुहोस् भनेर चाहिँ क्वेसन भनिरहेछ साथीहरू। क्वेसन नम्बर 8 को एमा चाहिँ सोधिरहेछ। अब पहिलोमा चाहिँ के छ ध्यान दिएर राख, यहाँ y² छ भने माइनस 25, 25 को स्क्वायर अनि 25 को जुन सङ्ख्या त्यो निकालिहाल त, यो फर्मुलामा लिइहाल त, यो y² minus 5 को स्क्वायर हामी गर्न पाउँछौँ, गर्न सक्छौँ। अब हाम्रो यो चाहिँ ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुलामा आउँछ भने हाम्रो के आउँछ ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला हाम्रो के हुन्छ साथीहरू, त्यो ध्यान दिएर राख। के हुन्छ हाम्रो एउटा प्लसमा हुन्छ एउटा माइनसमा हुन्छ, ए प्लस बी अर्को के हुन्छ हाम्रो ए माइनस बी, यो फर्मुलामा हुन्छ भने यो y² minus 5 स्क्वायरको के हुन्छ हाम्रो त्यो देखा त कि वाई माइनस 5, अब हाम्रो के हुन्छ वाई प्लस 5, यो भइहाल्यो। अर्को हाम्रो के छ y² plus 2y minus 15 छ। यसको हाम्रो के 3 पद छ, 4 पद गरिहाल। 4 पद गर्नको लागि के गर्नुपर्छ, पहिलो र लास्ट चाहिँ गुणा गर, अनि गुणा गरेपछि हाम्रो 15 आउँछ। 15लाई के खण्डीकरण गर्ने कि दुईवटामा चाहिँ जोड घटाउ गरेर चाहिँ यहाँ प्लस 2 आउनुपर्छ। अब चाहिँ 5 तिया 15, 5लाई 3चोटि पढ्दा 15, अब 5मा प्लस राख्ने, माइनस 3मा माइनस राख्ने। अब यहीँ लेखिराख त y² minus नै सरी प्लस why अनि माइनस 3 वाई, अब चाहिँ हाम्रो के हुन्छ माइनस, अब माइनस चाहिँ 15 भयो। अब फेरि दुई दुई पदमा दुई, अब 4 पद भएपछि दुई दुई पदमा चाहिँ कमन झिकिहाल्यो। दुई पदमा कमन झिक्दा हाम्रो के हुन्छ वाई, अब वाई अनि यहाँ बस्छ हाम्रो के प्लस 5, अब यहाँ माइनस 3 कमन लिँदा हाम्रो बस्छ वाई, अब माइनस न सरी प्लस 5, अब फेरि कमनवाला टर्म एक ब्राकेटमा राख वाई प्लस माइनस 3 एक bracket y plus 5 y plus 5, यो एक सेम ब्राकेट छ भने एउटा ब्राकेट चाहिँ लिइराख भयो। अब यस्तो भएपछि अब म.स. चाहिँ कसरी निकाल्ने, म.स. चाहिँ कसलाई चाहिँ लेख्ने, म.स. दुवैमा फर्स्ट र सेकेन्ड दुवैमा कमन टर्म होला। जस्तै यहाँ पे माइनस वाई माइनस 5 छ, यहाँ पनि Y minus 5 छैन, यहाँ पे 3 छ। यहाँ y minus 5, यहाँ y plus 5। अब y plus 5 र y plus 5 मिल्ने गएको छ साथीहरू। यहाँ जुन मिलेको छ साझा मात्रै हाम्रो के हुन्छ? म.स. हुन्छ। अब y plus 5 हाम्रो यति हाम्रो के भयो? म.स. भयो। यो म.स. भयो, म.स.को यो एन्सर भयो, ए नम्बरमा भयो। त्यस्तै हाम्रो बी नम्बर, 8 नम्बरको बी नम्बर हेर त साथीहरू। हाम्रो यो भिडियो तपाईँलाई कस्तो लाग्यो? राम्रो लाग्यो भने हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गर्नुहोला। Thank you for watching.